जानकारी गराएको सुविधा हजुरलाई कस्तो लाग्यो होला?
एकदम दामी लाग्यो, राम्रो लाग्यो, म त एकदम फिदा भएँ। हेलो सबैलाई नमस्कार छ। आज पनि हामी हन्टिङ गर्न हिँड्दैछौँ। अब कता हुन्छ हन्टिङ गर्ने हो होइन।
मैले बोक्ने हो त ब्याट्री, त्यहाँ त मिल्दैन, हुँदैन।
अब यतातिर हाम्रो फौजीहरू, यतातिर फौजीहरू, यतातिर छन् टन्नै होइन। अब हन्टिङको लागि जाने हो, के पाउँछ बाटोमा हन्टिङ गर्दै हाल्ने हो होइन।
म भतिजो बोकेर बस्छु कि ब्यागमा।
यतातिर
त्यो मिल्दैन, मिल्ने सिटान कति गाह्रो हुन्छ मलाई बस्न।
एउटा बटालियन नै हिँडेछौँ हामी, बटालियन नै हिँडेछौँ है, बटालियन। गाइज हामी कस्टमर सर्भिसमा बोल्दैछौँ यति बेला।
किन प्रयोग नगर्नु भएको होला? हजुर सर, अब हजुरले यसरी समय समयमा आफ्नो आवश्यकता अनुसार मेन ब्यालेन्सबाटै कलहरू गरिरहनु भन्दा अहिले हामीसँग 28 दिनको लागि भनेर मात्र 179 रुपियाँमा नेपालभरि एनसेल एनटिसी जुनसुकै नेटवर्कमा जुनसुकै समयमा कुरा गर्नका लागि भनेर 279 मिनटको एयरटेल भोइस प्याकेज आएको छ।
हजुर हजुर
अब हजुरले यो भोइस प्याकेज 28 दिनको लागि भनेर प्रयोग गरिरहनुहुँदा 28 दिनभित्र प्रयोग नगरिसक्नु भएको अवस्थामा प्याकेज सकिनुभन्दा अगाडि हजुरको घरमा म्यासेज आउने हुन्छ। म्यासेज आएपछि हजुरले आफ्नो फोनमा प्याकेजको लागि भनेर 179 रुपियाँ मेन ब्यालेन्स हुने गरी रिचार्ज गरेर राख्नुहुँदा बाँकी रहेको सेवा सुविधा सम्पूर्ण जोडेर आउने हुन्छ। मिल्ने भयो। जानकारी गराएको सुविधा हजुरलाई कस्तो लाग्यो होला?
एकदम दामी लाग्यो, राम्रो लाग्यो, म त एकदम फिदा भएँ।
हजुर सर, जानकारी गराएको सुविधा प्रयोग गर्न इच्छुक हुनुहुन्छ?
इच्छुक छु, तर केही समयपछि, अहिलेलाई भन्दा केही समयपछि म प्रोसेस गर्छु नि त है।
हजुरलाई अहिलेको समयमा किन आवश्यक रहेको छैन सर? हजुरले आजै मात्र कल गर्नुभएर 7 रुपियाँ ब्यालेन्स काटिरहेको छ।
हजुर हजुर, त्यो त हो होइन, त्यही पनि अब केही समयपछि म डिसिजन गर्नेछु, किनकि म नेटवर्कभन्दा बाहिरतिर जाँदैछु केही दिनको लागि,
हजुर हजुर हजुर
जसको कारण म यो प्याक लिएर कन्टिन्यू गर्न चाहन्छु केही समयपछि।
हजुर हजुर, पछिल्लो समयमा हजुर प्याकेज प्रयोग गर्न चाहनुहुन्छ भने हजुरले एनसेलको कस्टमर केयर 9005मा कल गर्नुहोला।
हुन्छ हुन्छ, हजुरलाई नै सम्झिनेछु, म त एकदम फिदा भएँ यो सुनेर।
हजुर हजुर, अहिलेको लागि एनसेलको सेवा प्रयोग गर्नुभएकोमा धन्यवाद। समय शुभ रहोस्।
काटो मरीले कति राम्रो आवाज थियो। लै हामी हिँड्यौँ है। अब हामी बाटो बाटै ट्याक्क त्यो भ्यू देख्न सक्नुहुनेछ है। बाटो हेर्नुहोस् न कति मजाको, यताउता जङ्गल छेउमा घरहरू, सरर यस्तो बाटो। ओहो, पारीको भ्यू हेर्नु न है, कति मजा देखिएको पारी। ल यो पारीको पाल्पा पर्छ है भने यतातिर हाम्रो स्याङ्जाको करिडोर सुर ल ओह्रालो, बाबा बाबा खतरा। ल है, खल्सा खाल्सी पनि ठिकै छ। यो रमाइलो हुन्छ कि यसरी साथी साथी मिलेर हामी हिँड्यौँ भने ओहो है एकदम रमाइलो हो नि कि। हामी यस्तै रमाइलो लाग्छ, त्यही भएर हामी बेला बेलामा हिँडिरहेको छौँ साथीहरू मिलेर। हेर्नु न कति मजाको सिन देखिएको नि। ओहो, हाम्रो अगाडि अगाडि फेरि ठुल्दाई हुनुहुन्छ है, पुरा ठुल्दाईले है यस्तो दिइराख्नु भएको छ, बाबा बाबा बाबा, कतै ब्रेक लाउने पनि होइन यार, उडेको उडै रहेछ यार, कतिखेर रोकिएको छ। मान्य सदस्यहरूले पुरा दिइरहेछन् त हो यहाँ।
ए फेरि यार मान्छे यार, त्यो मोबाइल नतेसाउनु तयार भएको छु यार।
हजुर बवाल दिइरहने।
यो त अहिले अनुहार मेरो देखेर अहिले यो मान्छे थियो भने
ठ्याक्कै हामी हन्टिङ गर्दा गर्दै यति बेला यहाँ भोक लाग्यो है, हन्टिङ गर्दै थियौँ, भोक लाग्यो। त्यसपछि यसो हामीले खाँदैछौँ। ए यतातिर के के खाने हो है, पहेँलो चिसो खाने हो कि हरियो चिसो खाने हो कि होइन, सेतो चिसो खाने हो। हेरौँ है, उतातिर हुनुहुन्छ सब यस्तो खाइराख्ने केटाहरू त झ्यापमा छन् सब, सब
जहाँ गयो सब हाम्रो यो 4 नम्बर उनी हो।
फिलिङ्ग
फिलिली भइसक्यो केटाहरू होइन। उता मान्य सदस्य चाहिँ पुरा आतङ्कवादी जस्तो भइसक्यो, मुख त्यहाँ शर्म लाएर हो के हो है।
अब फेरि त उनीहरूको
हामी यतातिर यस्तो रमाइलो चाहिँ जे होस् विपत्तै रमाइलो हुन्छ, विपत्तै रमाइलो हुन्छ, रमाइलो चाहिँ जे होस् यसरी हिँड्दाखेरि।
होइन यसको छोडौँ, यो कति 100 रुपियाँ पऱ्यो, योलाई गरेर 1250।
ल ल हामी नास्ता यताउति खाएर सकियो, यति बेला नास्ता खाएर सकियो, फेरि हन्टिङ सुरु हुनेछ। यस्तो रमाइलो ठाउँ छ यतातिर, यस्तो छ र यतातिर मकैबारी फेरि यस्तो बवाल मकैबारी छ हेर्नु न। ओहो माथि डाँडा काँडाहरू पनि बवाल है, माथि डाँडाहरू है यस्तो बवाल छ डाँडाहरू, यस्तो दामी छ हेरिरहँ जस्तो। नेपाल हो नि त, नेपाल सक्छ त नेपाललाई कसैले? यस्तो नेपाल हो नेपाल, नेपाललाई कसैले सक्छ? सक्दैन नि। बवाल हुन्छ। फेरि हामी हन्टिङतिरै सुरु हुन्छौँ है। हन्टिङ चाहिँ भयो, बवालै हन्टिङ भयो होइन। हन्टिङ सकियो, अब राति पनि पऱ्यो, किरा पनि विपत्तै छ। हन्टिङमा हामीले केही हिसाब किताब यहाँ मिलाउँदै हाम्रो मित्रहरू
250 होइन रहेछ, 700 350 रहेछ कि।
मिल्यो।
होइन, 200 अरे हन्टिङमा के हो के हो है थाहा छैन।
200 दिन त त्यहाँ मिल्छ क्या। छ क्या, 200 दिन त ठिक्क मिल्छ क्या। तपाईँको 100 100 कम भएको रहेछ।
ठिकै छ। यस्तो बवाल छ क्या ठाउँहरू पनि है यताउति होइन।
ल गर्नु है मामा,
जे होस् रमाइलो भयो।
भयो क्या,
तर
रमाइलो
गर्नु त एकचोटि।
टी सर्ट चाहिँ
माछा पनि देखाइदिनु।
माछा अहिले पछि एकैचोटि देखाउने हो कि,
गर्नु त। मेरो कता आएपछि त्यहाँ कति आउनु पर्यो?
एकचोटि धेरै देखाइदिने हो नि त माछा, यति देखाएर के गर्ने भनेको अहिले त्यहाँ अघि नै गएर अहिलेको गरेर के हामीले त टिप्स हान्दै हो नि त।
यहाँ यति छ भरोसा भनेर अहिले एकैचोटि फेरि देखाउँछ भन्नु न,
1200।
घर भएको त छुट्टै हुन्छ नि, घर एकैचोटि देखाइदिनुपर्छ कि ल होइन।
यहाँ देखाउनु न।
रमाइलो जे होस् हिसाब किताब मिलेन अझै, अलिकति हन्टिङ गरेको यहाँ छ नि त होइन, बबाल मरेका छन् त।
1200 हुनुपर्छ।
1200 भयो क्या?
1200
500, 600, 700, 800, 900,
हजुर।
तर गाइस यो 0.6बाट खिच्दा हो, ठुलै छ है माछा त, बवाल छ।
एउटा 50। 1130, 40, 50।
के हो क्या?
हो के 1200 हो क्या?
50 पनि यता खप्टी भइहाल्छ।
होइन क्या,
1200 हो क्या यार?
50
1200 हो।
1210 भयो होला क्या, धेरै
समेतै गनेर।
1200।
भएन कि 1210 हुनु पर्यो।
दिनु नि गोटा हाल्नु।
यो जलामा त फाल्यो
टोक खालेको ल है।
ठटाउनु न,
खेचाएर ठटाउनु
हो यार हन्टिङ बवाल भएछ अरे।
ऊ यहाँ के, यहाँ हाल्नु न, गोटा हाल्नु न गोटा।
ओइ ए 0.6बाट खिच्दाखेरि है यो त ठुलै छ नि फेरि, लगभग 1-2 हातै छ।
गोटा त्यो ढोक्ने हालिदिनु क्या।
थाल फेरि यो थाल होइन।
बाटा
यो अरबीले खाने भाँडो भन्नु न।
यो अरबीले
हो त्यो गोटा चाहिँ त्यहाँ हालिदिनु त अङ्कल।
त्यहाँ पानी हाल्नु
ओ ए बवाल हन्टिङ भयो
हो थाली हो क्या,
पानी हाल्नु।
होइन। तर
एउटा बटको के लिनु त
यत्रो धेरै छ माछा यार।
लगाउने या
हेट
थालीले हाल्यो हुन्छ।
खालि होइन, बटको अलिक ठुलो
8 किलो 8 किलो त मान्दैन यो त्यो। 25 किलो छ भन्नु न।
कति किलो लगभग यो 12 किलो त धेरै मरेन है, 12 किलो जति छ होइन।
तर फोहोर रहेछ यार, हेर्नु त्यस्तो के गरे सरहरूले यार।
त्यो गएर धुने हो क्या।
ठुलो बटुको छैन यार, यस्तो थालीले हाल्यो हुन्छ सानो
हन्टिङ गर्दै हामी यहाँ तक आइपुग्यो, ठिकै छ।
ऊ त्यो बटन दिनु न ठुलो ठुलो होइन नि उयो
हन्टिङ चाहिँ बबालै गरियो, राम्रै भयो आज।
भोटी यहाँ भोटी
लसमा भइएन, इन्कमै छ छन् त,
मैले टिपेको छैन कि छोएको छैन कि, नछुने भने बाम खुट्टा
रमाइलो हुन्छ जस ग्रुपमा एउटा बटालियनसहित हन्टिङ गर्न हिँड्दाखेरि।
यसले हुन्छ कि यसले हुन्छ?
हो यो हेऱ्यो
ल
ल
हो भरि भरि
ए हामी त यसरी हो क्या पुरै राति भयो त्यही भएर देखिएन है केही पनि।
मैले तिन चारचोटि हाल्नु
पछार्दै छ नै अझै पनि केटाले भाग लाएर नि सकेको छैन यार। लगभग यार 1 किलो जति जाँदो रहेछ कि कटौरा अनि यार होइन।
अब थप्ने हो। ओ त्यो बड्कुले हाल्नु मामा, ओ त्यो बड्कुले एक एक बड्कु जान्छ क्या अहिले।
ए
अझै हाल्न बाँकी नै छ गाइज।
होइन, जान्छ त्यसले।
होइन पुग्दैन, त्यसले पुग्दैन। ऊ त्यो बड्कु एक एक बड्कु जान्छ।
त्यता माछा पौडेको पनि देखाइदिनु न।
अब यो खै ए त्यहाँ पौडी खेल्दै त
ऊ त्यहाँ यार बाटा यार।
म्याडम खाने
बाटो यतै ल्याउनु पर्ने भयो खै, यतै लिएर आउँ त बाटा।
होइन क्या, बोरा लिँदैन कि त्यहाँ उठ्यो त्यो माछा झुन्डाउनु हावा जान्छ कि।
ए ए यता बालौँ त ठुलै, हामीले माछा यता मात्रै होइन कि यता नि पालिया छ।
के फिस फार्मिङ भन्छ नि क्या यसलाई चाहिँ कता कति।
के अरे के अरे
नमिलिकन मामा एउटा बगेर है फार्मिङ नरहेछ, गोटा फार्मिङ।
फिस फार्मिङ किन लजाएको बोलेको त सही नै छ भाषा। यसरी भाग लाएर चाइना जो ड्याङ लाएर अब घर गएर
ओ ठुलो त्यो उलाइदिनु बाम भाग लगाइदिनु
हजुर